प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 6 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074को दफा 6 बमोजिम विक्रम सम्वत 2079 मङ्सिर महिनाको 4 गते आइतबारका दिन एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको निर्वाचन गर्ने। सहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट जापानी येन 15 अरब 90 करोड 10 लाख करिब रु 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने। मिति 2079 साउन 1 गतेदेखि लागू हुने गरी निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रुपियाँ पुर्याउने। मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने। नेपाल कृषि अनुसन्धान परिषदको सदस्यहरूमा मनोनयन गर्ने। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा मिति 2079 5 16मा सञ्चालन हुने तेस्रो युनेस्कोप्समा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई भाग लिन स्वीकृत दिने। लुम्बिनी सांस्कृतिक नगरपालिकालाई अस्पताल र लुम्बिनी सांस्कृतिक भवन निर्माण गर्ने प्रयोजनार्थ लिजमा उपयोग गर्न दिन स्वीकृत दिने। मिति 2079 कार्तिक 3 देखि 4 गतेसम्म विश्व किर्गिस्तानमा हुने Steering Committee Meeting of the Global Snow Leopard and Economy System Protection Program सम्बन्धी कार्यक्रममा वन तथा वातावरण मन्त्री श्री प्रदीप यादव र सचिव डाक्टर प्रेम नारायण कणेललाई सहभागी हुन स्वीकृत दिने। सुरुङ्गा नगरपालिका सप्तरी केन्द्र साबिक मधुपट्टि हाल सुरुङ्गा नगरपालिका वडा नम्बर 4 मा रहेको ठाउँमा सुरुङ्गा नगरपालिका वडा नम्बर 5 को कुसा कायम गर्ने। 2079 असोज 27-28 गतेसम्म इटालीको रोममा आयोजना हुने Skill Rights Care Time to Act Lessons Learned from the Emergency सम्बन्धी Fourth Global Mental Health mental कि मोन्टल हो यो मेन्टल हेल्थ समिटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भवानी प्रसाद खापुङलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने। नेपाल प्रशासन सेवाको राजपत्र अङ्कित प्रथम श्रेणीको सहसचिव श्री दीपक काफ्लेलाई राजपत्र अङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी लुम्बिनी प्रदेशको प्रमुख सचिवमा पदस्थापन गर्ने। नेपाल लेखा परीक्षण सेवाको राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री बिन्दु विष्टलाई राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी महालेखा परीक्षकको कार्यालयको उप महालेखा परीक्षकमा पदस्थापना गर्ने। निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका श्री यादव प्रसाद कोइराला समेत 6 जना अधिकृतहरू सरुवा गर्ने। पत्रकार मित्रहरू, केही सञ्चार माध्यममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन गरेको र नागरिकको फोन ट्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको कुरा स्पष्ट पार्न चाहन्छु। यस्तो भ्रममा कोही पनि नपर्नुहुन अनुरोध गर्दछु। सरकार व्यक्तिको स्वतन्त्रता र गोपनीयताको अधिकारप्रति सचेत छ र यसको सम्मान र सम्वर्धन गर्न प्रतिबद्ध छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।